लाग्ने। अब भने हामी मन्तव्यकै क्रममा छौँ र आज हामीले 14वटा गीतहरू सार्वजनिक गरेका थियौँ। ती मध्येबाट अब 14 जनालाई नै बोल्न दिने मन त थियो हाम्रो, तर अब समय सबैभन्दा बलवान छ। 14 जनाको प्रतिनिधित्व राख्यो भने हामीसँगै समय छैन। यसकारण एउटा गीतलाई हामी प्रतिनिधित्वको रूपमा लिएर एउटा मन्तव्य सुन्न।
हो यो ल दिउँ त।
गायक भगवान भण्डारीज्यू यहाँ हुनुहुन्न, उहाँको प्रतिनिधिज्यू को हुनुहुन्छ, कृपया यहाँ आइदिनु होला। धनमाया मनमाया गीतका तर्फबाट
यो पनि सँगै ल, पनि सँगै ल। अर्को पाउँ।
भीमसेन खतिवडाज्यू, गायक गीतकार सङ्गीतकार,
ल
धनमाया मनमाया गीतका तर्फबाट
कोही हुनुहुन्छ?
आफ्नो कदरपत्र बुझिदिनु होला।
हुनुहुन्न भने यो
धनमाया मनमाया।
आउनु भएन, यसलाई पछि देऊला। नेक्स्ट अर्को ल्याउँ।
ए मैया ए सैया। तिज मनाउँछ सहर।
हामीले डिस्टर्ब गर्छौँ किनभने हामीले हजुरलाई यस्ता कुराहरू सुनाउनु थियो। अब याम प्रसाद न्युरेज्यू नाम भन्न लगाएर हो।
ए मैया ए सैया। ए मैया ए सैया।
मासु मासु हो यो। हुन्छ
होइन, ए मैया ए सैयाको कोही आउनुहुन्छ?
रानीहार मासु केही खाँदिन गीतका तर्फबाट आफ्नो कदरपत्र बुझिदिनु होला। त्यस्तै गरेर चोली फाटेको गीतबाट गीतकार यामप्रसाद न्युरेज्यू,
हो यो ल दिउँ त।
गायक भगवान भण्डारीज्यू यहाँ हुनुहुन्न, उहाँको प्रतिनिधिज्यू को हुनुहुन्छ, कृपया यहाँ आइदिनु होला। धनमाया मनमाया गीतका तर्फबाट
यो पनि सँगै ल, पनि सँगै ल। अर्को पाउँ।
भीमसेन खतिवडाज्यू, गायक गीतकार सङ्गीतकार, धनमाया मनमाया गीतका तर्फबाट
कोही हुनुहुन्छ?
आफ्नो कदरपत्र बुझिदिनु होला।
हुनुहुन्न भने यो
धनमाया मनमाया।
आउनु भएन, यसलाई पछि देऊला। नेक्स्ट अर्को ल्याउँ।
ए मैया ए सैया। तिज मनाउँछ सहर।
पिता भोला प्रसाद नेउपाने र माता लक्ष्मी देवी नेउपानेको कोखबाट पाल्पामा जन्मनुभई नेपाली साङ्गीतिक क्षेत्रमा गायनका माध्यमले यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय छ। विक्रमसम्म 2051 सालमा तीजको रमझम आयो बरिलै गीत रेकर्डसँगै औपचारिक गायन यात्रा सुरु गरी स्वरको माधुर्यताले साङ्गीतिक क्षेत्रमा सदाबहार मौलिक सिर्जना दिनुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली कला संस्कृतिलाई चिनाउँदै गीत सङ्गीतको सम्वर्धन, प्रवर्धन एवं संरक्षणमा दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा आयोजित सामूहिक तीज गीत विमोचन समारोहको अवसरमा यहाँलाई मौलिक गायन सम्मान 2082 अर्पण गर्दछौँ। यहाँको आगामी दिन अझै ऊर्जाशील, सृजनशील र क्रियाशील बनोस्, शुभकामना। माननीय सोभिता गौतम, सङ्घीय सांसद, प्रमुख अतिथि। सविता पोखरेल, कार्यक्रम संयोजक, कमल सरगम सचिव, चन्द्रमणि गौतम अध्यक्ष। मिति 2082 4 महिना 15 गते बिहिबार। धन्यवाद। र यो अर्पण गरिदिन अनुरोध गर्दछु। जसले लोक गायनबाटै, जसले मौलिक गायनबाटै आफ्नो यात्रा शुभारम्भ गर्नुभयो, उहाँलाई हामीले सम्मान अर्पण गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएका छौँ। यो समय हाम्रो संस्थाको लागि अनुपम समय हो, ऐतिहासिक समय हो। यो सम्मान ग्रहण गरिदिनु भएकोमा लोकप्रिय गायिका, वरिष्ठ गायिका लक्ष्मी नेउपानेज्यूप्रति आभार व्यक्त गर्दछौँ र यहाँको आगामी दिनमा यस्तै सिर्जनाहरू हामी सुन्न पाउने नै छौँ, विश्वास गर्दछौँ। र मौलिक गायनले पनि शीर्ष स्थानमा पुगिन सकिँदो रहेछ, सम्मान पाइँदो रहेछ, चर्चा हुँदो रहेछ, भ्युज पाइँदो रहेछ भन्ने एउटा उदाहरण बन्नुभएकोमा पनि हामी बधाई दिन चाहन्छौँ। र यही क्रममा लोकप्रिय गायिका शर्मिला गुरुङज्यू पनि उपस्थित हुनुभएको छ। आसन ग्रहणको लागि अनुरोध गर्दछु। अघि पनि मैले दिदीको नाम सम्बोधन गरेको थिएँ।